जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 342औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। नेपाल सरकारका नवनियुक्त गृह सचिव मोहन कृष्ण सापकोटाले हालै गृह मन्त्रालयमा पदबहाली गर्नुभएको छ। पदबहाली समारोहमा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। संयुक्त राज्य अमेरिकाको फिलाडेल्फियामा यही अक्टोबर 21 देखि 24 सम्म सञ्चालित 124औं Annual International Association of Chief of Police Conference and Law Enforcement Education and Technology एक्सपोजिसनमा सहभागी हुनुभई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ हालै स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। सम्मेलनमा सुरक्षा निकायको तैनाथीमा उच्च स्तरीय प्रविधिको प्रयोग, ल एन्ड अर्डर मेन्टेन गर्न इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको प्रयोग, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको व्यवस्थापन, कम्युनिटी पोलिसिङलाई प्राथमिकता साथै प्रभावकारी कार्यान्वयन जस्ता विषयमा छलफल भएको कुरा महानिरीक्षक श्रेष्ठले बताउनुभयो। यसअघि उक्त सम्मेलनमा सहभागी हुनका लागि महानिरीक्षक श्रेष्ठका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश ओझा समेत यही कार्तिक 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित सिसम 23 विपद व्यवस्थापन तालिमको हालै मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रमाणपत्र तथा डीएमटी ट्याग प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक हरिशंकर बुढाथोकीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी उपरीक्षक वीरबहादुर श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सञ्चार शाखामा सञ्चालित सिसम 1 रेडियो सञ्चार मेन्टेनेन्स तालिमको हालै प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाले एक कार्यक्रमका बीच अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक नरेश कुमार पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित सिसम 19 गुल्मपति तथा स्टाफ तालिमका प्रशिक्षार्थीहरूले हालै सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गणमा विशिष्ट व्यक्ति सुरक्षा सम्बन्धी डेमोन्स्ट्रेसन अवलोकन गरेका छन्। अब प्रस्तुत गर्दैछौँ उक्त डेमोका संक्षिप्त झलकहरू।
यसै गरी डिटेलबाट बक्स फर्मेसनको संरचनामा भिआइपीलाई स्कर्ट गरिरहेका छन्। यो फर्मेसन खुल्ला ठाउँमा र भिआइपीलाई जनता सामु प्रस्तुत गर्नको लागि प्रयोग गरिन्छ। यसै क्रममा समारोह स्थलमा भिआइपीज्यूको मोटरकेड आगमन भएको हामी देख्न सक्छौँ। यसै क्रममा असन्तुष्ट पक्षबाट भिआइपीमा झापड हान्ने प्रयास गर्दा झापडलाई बिचैमा रोकी उक्त यसै गरी कार्यक्रम स्थलमा भिडभाड देखिएको छ, जहाँ एजेन्टहरूले डिफेन्सिभ सर्कल बनाई भिडलाई सिचोल्दै भिआइपीलाई अगाडि बढाउने कार्य गरिरहेका छन्।
लिएर तपाईहरुको सामुन्ने आएको छु।
यति बेला भिआइपीज्यू सम्बोधन गर्ने क्रम जारी छ। यति बेला फलकार अगाडि बढी भिआइपीलाई रिसिभ गरेर सुरक्षित स्थानतर्फ लाने क्रममा यति बेला फेरि फलकार पनि एम्बुसमा परी पूर्ण रूपमा क्षतिग्रस्त भई चल्न नसक्ने अवस्थामा पुगेको छ।
सप्तरीको राजविराजबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 1467 नम्बरको यात्रुवाहक बस यही कार्तिक 11 गते बिहान धादिङ जिल्लाको गजुरी गाउँपालिका 1 बाङ्गेमोड स्थित त्रिशुली नदीमा खसी भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटी गएको गोताखर सहितको विपद उद्धार टोलीले नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय बासिन्दा समेतको सहयोगमा नदीमा डुबेको दुर्घटनाग्रस्त बसबाट 31 मृतकको शव उद्धार गरेको कुरा कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्रले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ वृत्तचित्र नेपाल ए.पी.एफ अस्पताल। स्वीकार गर्नुहोस्।
खबर भइसक्यो होइन? ल ठिक छ। ए आउँदै हो? ल धन्यवाद। वरिष्ठ सर, सर इमर्जेन्सीमा स्टाफ फ्यामिली आएको छ, त्यो एकचोटि इमर्जेन्सीमा गएर समन्वय गर्नुहोस् त।
हस् सर।
हेर्नुहोस् बुवा, तपाईँलाई चाहिँ दम, प्रेसर, सुगर सबै देखेको छ। तपाईँले चाहिँ चुरोट जाँड रक्सी खाने गर्नुभएको रहेछ, त्यो चाहिँ बन्दै गर्नुपर्ने हुन्छ। हामीले दिएको औषधिहरू जे छ त्यो चाहिँ सधैँ नियमित रूपमा खानुपर्ने हुन्छ। त्यति गर्दाखेरि तपाईँको रोग कम हुँदै जान सक्छ। योभन्दा अघि चाहिँ तपाईँले यो रोगको लागि कुनै औषधिहरू खाइरहनु भएको थियो नियमित रूपमा?
मेडिकलमा जचाएर 20-25 दिन त औषधि खाएको थिएँ डाक्टर साहब, अलि ठिक भएको थियो।
जाँच गराउँदाखेरि चाहिँ विश्वसनीय स्वास्थ्य संस्थामा जाँच गराउनुपर्छ अनि डाक्टरको सल्लाह अनुसार नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। नियमित रूपमा फलोअपमा आउनुपर्छ अनि पो रोग पूर्ण रूपमा निदान हुन्छ। एकपल्ट मुख हेरौँ त। ल ठिक छ, हस्पिटलमा आउनु भएको छ, अब फलोअपमा आउँदै गर्नुहोस्, ठिक हुन्छ। हस् है।
भाइ, बुवालाई इमर्जेन्सीबाट मेडिकल वार्डमा हालेको छ। डाक्टर साहबले राम्रोसँग केयर गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यस्तो केही समस्या पऱ्यो भने म प्रशासनमा काम गर्छु, कागजी प्रक्रिया अनि केही छ भने मेरो फोन नम्बर छँदैछ तिमीसँग, बुवाको केयर गर्नु है।
हस्।
यो एउटा प्रतिनिधि घटना मात्र हो। यहाँ एउटा सशस्त्र प्रहरी जवानको बुवालाई आकस्मिक उपचारको क्रममा नेपाल ए.पी.एफ. अस्पताल ल्याएपछिको आकस्मिक उपचार सेवालाई देखाउन खोजिएको छ। एउटा सशस्त्र प्रहरी जो हर दिन हर रात आफ्नो ड्युटीमा तैनात रहन्छ, उसको लागि आफ्नो र आफ्नो परिवारको स्वास्थ्य समस्या अहोरात्र खटिनुपर्ने ड्युटीका लागि बाधक बन्न सक्छ। तसर्थ सशस्त्र प्रहरीलाई निर्धक्कसँग अहोरात्र राष्ट्र सेवामा खटिन प्रेरित गर्न यस बलको स्वास्थ्य सेवाको अहम भूमिका छ। जस्तोसुकै चुनौतीपूर्ण स्थान र परिस्थितिमा पनि खटिनुपर्ने हुनाले फौजीको त जीवन नै राष्ट्रलाई समर्पित हुन्छ। स्वस्थ शरीर नै हाम्रो अमूल्य सम्पत्ति हो। मूलतः आफ्ना कर्मचारी तथा निजमा आश्रित परिवारजनमा आइपर्ने स्वास्थ्य समस्यासँग जुझ्न संगठनले नेपाल ए.पी.एफ. अस्पताल सञ्चालन गरेको छ। आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच लिएको नेपाल सरकारले सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूलाई उक्त सेवा पुर्याउन नेपाल ए.पी.एफ. अस्पतालको स्थापना गरिएको हो।
सुरक्षा सङ्गठनका जनशक्तिहरू सधैँभरि चुस्त र दुरुस्त रूपमा रहनुपर्दछ। निश्चय रूपमा सुरक्षा सङ्गठनहरूमा जनशक्तिहरू अलि बढी नै सङ्ख्यामा हुन्छन्। सशस्त्र प्रहरी बलमा पनि करिब 36,000 प्लसको जनशक्ति रहेको छ। विशेष गरेर सशस्त्र प्रहरी बलले यसको जुन म्यान्डेटहरू छ त्यो म्यान्डेटहरू अनुसार विभिन्न क्षेत्रमा चाहिँ काम गर्ने सिलसिलामा 24 घन्टा ड्युटीमा खटिनु पर्ने भएको हुनाले उनीहरूले एक त उनीहरूको आफ्नै पनि स्वास्थ्य सम्बन्धी थुप्रै समस्याहरू हुन सक्दछन् र सशस्त्र प्रहरी बलका जिम्मेवारीहरू पनि थुप्रै फिल्डमा चाहिँ खटिँदाखेरि जोखिम हुने खालका थुप्रै कामहरूमा चाहिँ यसका जनशक्तिहरू चाहिँ खटिएर रहेका छन्। ती जनशक्तिहरूले कार्य सम्पादनका सिलसिलामा व्यक्तिगत रूपमै उनीहरूलाई स्वास्थ्य सम्बन्धी थुप्रै समस्याहरू चाहिँ आउन सक्दछन् र त्यसको उपचारको लागि व्यक्तिगत रूपले अन्य संस्थाहरूमा अथवा अस्पतालहरूमा चाहिँ पठाउँदाखेरि सङ्गठनलाई ठुलो व्यवहार पर्दछ। अर्कोतर्फ सुरक्षाकर्मीका चाहिँ परिवारहरू र उनीहरूलाई टेक केयर गर्नको लागि 24 घन्टा सुरक्षाकर्मीहरू आफ्नो काममा चाहिँ खटिने भएको हुनाले उनीहरूले आफ्नो परिवारहरूलाई पनि हेर्न सक्ने अथवा चाहिँ आफू पुग्न सक्ने, टेक केयर गर्न सक्ने अवस्था कम रहन्छ, समय कम रहन्छ। त्यस कारणले यो मेडिकल सम्बन्धी फेसिलिटिज उनीहरूको सुरक्षाकर्मीहरू 24 घन्टा दत्तचित्त भएर आफ्नो ड्युटीमा खटिन सकुन् र उनीहरूले परिवारको रेखदेखको लागि पनि कुनै स्वास्थ्य समस्याको लागि उनीहरूले यता ड्युटी छोडेर चाहिँ जान नपरोस्, त्यस्तो होस् भन्ने हिसाबले नेपाल ए.पी.एफ. अस्पताल जुन स्थापना भएको छ।
संगठनका बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी तथा तिनका आश्रित परिवारजनहरूलाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप विक्रम सम्वत 2057 सालमा सुरुमा मेडिकल शाखाको स्थापनाबाट स्तरोन्नति हुँदै 2062 साल चैत्र 7 गते केन्द्रीय अस्पतालको रूपमा 110 शैय्याको नेपाल ए.पी.एफ. अस्पताल स्थापना भयो। संगठन स्थापनाको सुरुवाती चरणमा एक डाक्टर र केही प्यारामेडिक सहितको एमआई रुम सञ्चालन गरी स्वास्थ्य सेवाको सुरुवात गरिएको थियो। बितेका वर्षहरूमा उल्लेख्य स्तरोन्नति भई 38 डाक्टरसहित 110 शैय्याको नेपाल ए.पी.एफ. अस्पताल र दुई क्षेत्रीय अस्पतालहरूका रूपमा यस संगठनले आफ्नो स्वास्थ्य सेवालाई विस्तार गरेको छ। 2062 सालमा स्थापना भएको काठमाडौँको बलम्बुमा अवस्थित नेपाल ए.पी.एफ. अस्पताल मूलभूत रूपमा सशस्त्र प्रहरी बल नेपालका लागि समर्पित स्वास्थ्य संस्था हो। बहालवाला तथा भूतपूर्व सशस्त्र प्रहरी कर्मचारी र तिनमा आश्रित परिवारजनहरूलाई निशुल्क सेवा प्रदान गर्ने यस अस्पतालले आफ्नो सेवाको दायरालाई फराकिलो गर्दै स्थानीय सर्वसाधारणलाई समेत अत्यन्तै न्यून शुल्कमा सेवा दिँदै आएको छ।
टिकटको चाहिँ नि 50 रुपियाँ लिन्थे होइन। त्यहाँबाट अपरेसन चाहिँ नि त्यत्तिकैमा भयो भनौँ न। अब मेरो छोराछोरी यहाँ चाहिँ नि कोही पनि छैनन्, यहाँको नोकरी गर्ने कोही छैनन्, तैपनि यिनी हामी जचाउन आएको हौँ।
यत्रो यति लामो भएर आयो। अनि मैले केही गर्दा नि भएन। अनि फेरि त्यहाँबाट अन्ततिर सोधेको यति नै काट्नुपर्छ भन्यो। अनि फेरि त्यहाँ ल होस् त भने, अनि यहाँ चाहिँ पर्दैन भनेर त्यो ढिको झिकेर फालिदिएँ।
फलस्वरूप यस अस्पतालमा प्रत्येक वर्ष सेवाग्राहीहरूको संख्या बढ्दो क्रममा छ, जसमा विशेष गरी राष्ट्रसेवक कर्मचारीहरूमा आश्रित परिवारजनको संख्यामा उल्लेख्य वृद्धि भएको छ।
गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न नेपाल ए.पी.एफ अस्पतालले विशेषज्ञ चिकित्सकहरू क्रमशः उपलब्ध भएसँगै विभिन्न विभागहरूमा वर्गीकृत गरी आफ्नो सेवालाई सर्वसुलभ बनाएको छ। 24 घण्टा इमर्जेन्सी उपचार तथा प्रयोगशाला सेवा उपलब्ध रहेको यस अस्पतालमा प्रत्येक विभागमा बहिरङ्ग अर्थात् ओपिडी सेवा, बिरामी भर्ना वार्ड र आवश्यकता अनुसार शल्यक्रियाको सुविधा पनि उपलब्ध छ। यस अस्पतालको इन्टर्नल मेडिसिन विभाग अन्तर्गत सबै संक्रामक तथा भित्री अङ्गका रोगहरूको निदान तथा उपचार हुने गर्दछ र यसमा पेटको इन्डोस्कोपी, फोक्सोको जाँच, मुटुको इको लगायतका सेवाहरू पनि उपलब्ध छन्। बालबालिकाका लागि बेग्लै इकाइ पेडियाट्रिक विभाग अन्तर्गत ओपिडी सेवा उपलब्ध छ।
बच्चा बिरामी भएको भएर अनि यसो चेकअप गरौँ भनेर आएको हो। बाहिर के जानु हस्पिटल, आफ्नो फ्री हुँदा हुँदै भनेर अनि बिरामी भएर बच्चा लिएर आएको।
सघन उपचारका लागि आइसियु अर्थात् इन्टेन्सिभ केयर युनिट स्थापनाको क्रममै भए पनि हाललाई हाई केयर युनिटको भने व्यवस्था रहेको छ। सुविधा सम्पन्न अपरेसन थिएटर र पोस्ट अपरेटिभ वार्ड रहेको नेपाल ए.पी.एफ अस्पतालमा सबै किसिमका शल्यक्रिया हुने गर्दछन्। जनरल सर्जरी विभाग अन्तर्गत पेट, आन्द्रा र पिसाब नली सम्बन्धी विभिन्न शल्यक्रियाहरू हुने गर्दछन्, जसमा क्यामेराको प्रयोगद्वारा ठूलो चिरफार नगरिकनै गरिने ल्याप्रोस्कोपी अपरेसन विधि पनि पर्दछ। जलेको वा अङ्गभङ्ग भएको शरीरका लागि आवश्यक पर्ने प्लास्टिक सर्जरी जस्तो शल्यक्रिया विधिको पनि यस अस्पतालले सेवा पुर्याउँदै आएको छ। फौजमा निरन्तर रूपमा ठूलो सङ्ख्यामा आइपर्ने हाड जोर्नी, मेरुदण्ड एवं मांसपेशी सम्बन्धी समस्याहरूको उपचारका लागि यस अस्पतालको अर्थोपेडिक्स विभागले ठूलो योगदान दिँदै आएको छ।
सशस्त्र प्रहरी कर्मचारी एउटा फौजी संरचनामा काम गर्ने भएको नाताले धेरैजसो बिरामीहरू हात जोड्नेकै बिरामीहरू आउने भएको हुनाले हामीले सकेसम्म यसमा धेरै फोकस गरेका छौँ। विशेषज्ञ चिकित्सकहरू पनि हामीले तयार पारिसकेका छौँ। विशेषज्ञ चिकित्सक मात्रै भएर पनि नहुने, उनीहरूलाई बिरामी चेक जाँचपछि उनीहरूलाई रिफर गर्नुपर्ने, मेसिनरी उपकरणहरू नभएको कारणले बाहिर रिफर गर्नु पर्ने भएकोले हामीले अहिले आएर विशेषज्ञ चिकित्सक साथसाथै तयार गर्नुका साथसाथै मेसिनरी उपकरणहरू पनि हामीले खरिद गरी सकेसम्म उनीहरूलाई रिफर गर्न नपर्ने किसिमले उपचार व्यवस्था मिलाएका छौँ।
हाड जोर्नीका सबै किसिमका शल्यक्रियाको सेवा दिने यस विभागले मेरुदण्डको शल्यक्रिया, कम्मर तथा घुँडाको जोर्नी प्रत्यारोपण र क्यामेराको प्रविधिबाट गरिने जोर्नीको आर्थ्रोस्कोपिक शल्यक्रिया जस्ता अत्याधुनिक उपचार विधिहरूको समेत सुविधा प्रदान गर्दछ। हाड जोर्नी तथा मांसपेशी सम्बन्धी उपचारलाई अझै प्रभावकारी बनाउन यस अस्पतालको फिजियोथेरापी विभागले महत्त्वपूर्ण भूमिका खेल्दछ। शारीरिक अभ्यासका सबै उपकरण तथा टेन्स, लेजर, अल्ट्रासाउन्ड, सर्टवेभ लगायतका अन्य आवश्यक उपचार विधिहरू पनि यहाँ उपलब्ध छन्।
गम्भीर घाइते भई अङ्गभङ्ग भएका अपाङ्ग अशक्त सशस्त्र प्रहरीहरूको स्याहार र पुनर्स्थापनामा मद्दत गर्न अस्पताल परिसरमै आवास गृहको व्यवस्था पनि गरिएको छ। त्यसैगरी नेपाल ए.पी.एफ. अस्पतालमा नाक, कान र घाँटीका सम्पूर्ण रोगहरूको ओपिडी उपचार तथा शल्यक्रिया सेवा पनि उपलब्ध छन्। टन्सिल र थाइरोइड जस्ता घाँटीका अपरेसन अनि नाकको एवं कानको सबै किसिमका अपरेसन सेवाहरू यस अस्पतालको ENT विभागले प्रदान गरेको छ। दाँत तथा मुखभित्रका अन्य रोगहरूको उपचारका लागि दन्त चिकित्सा विभाग रहेको छ, जसमा दुई विशेषज्ञसहित दुईवटा शैय्या उपलब्ध छन्। त्यसैगरी स्त्री रोगका लागि यस अस्पतालको गाइनोकोलोजी विभागले ओपिडी सेवा, वार्ड भर्ना तथा पाठेघर सम्बन्धी सबै किसिमका शल्यक्रियाको सुविधा प्रदान गरेको छ। हाललाई प्रसुति सेवा उपलब्ध नभए पनि यस विभाग अन्तर्गत गर्भवती महिलाको नियमित चेक जाँच भने गर्ने गरिन्छ। सबै किसिमका शल्यक्रियालाई पीडारहित ढङ्गबाट सम्पन्न गर्न सम्भव तुल्याउने एनेस्थेसिया विभागले नेपाल ए.पी.एफ. अस्पतालमा पर्दा पछाडिको भूमिकामा रहेर अत्यन्तै महत्त्वपूर्ण योगदान गर्दछ। साथै सघन उपचार आवश्यक पर्ने बिरामीहरूको श्वास प्रश्वास र रक्त सञ्चारलाई सुचारू गराउने अनि अनुगमन गर्ने उपचार विधिमा पनि एनेस्थेसिया विभागको अत्यावश्यक भूमिका रहन्छ। आधुनिक युगको महामारीकै रूपमा रहेको मानसिक तथा स्नायु रोगको उपचारका लागि यस अस्पतालमा विशेषज्ञ सहितको न्युरोसाइकियाट्री विभाग रहेको छ, जसमा बिरामी भर्ना, परामर्श सेवा, मस्तिष्कको EEG जाँच र विद्युतीय थेरापी अर्थात् ECT जस्ता उपचार विधिहरू पनि उपलब्ध छन्। त्यसैगरी आँखाका सम्पूर्ण रोगहरूको निदान तथा उपचारको जिम्मा ओफ्थ्याल्मोलोजी विभागले लिएको छ, जस अन्तर्गत अत्याधुनिक प्रविधिद्वारा आँखाको पावर जाँच, भित्री आँखाको जाँच र केही शल्यक्रियाहरू पनि हुने गर्दछन्।
उता यता गर्छु है। हेर्नुहोस्, तर अब के गर्नु पर्यो भने तपाईँको बिचमा मात्रै दागो।
छाला र गुप्ताङ्ग सम्बन्धी रोगहरूको उपचार चर्म तथा यौन रोग विभागले ओपिडी सेवा मार्फत गर्दछ। विभिन्न रोगहरूको निदानमा सहयोग पुर्याउन नेपाल ए.पी.एफ. अस्पतालमा प्याथोलोजी ल्याब र रेडियोलोजी विभागको अत्यावश्यक भूमिका छ। 24 घण्टा सञ्चालन हुने प्याथोलोजी ल्याब अर्थात् प्रयोगशालामा रगत, दिसा पिसाब, शरीरका अङ्गहरूको बायोप्सी लगायत थुप्रै जाँचहरू आधुनिक प्रविधिद्वारा गरिन्छ। त्यसैगरी रेडियोलोजी विभाग अन्तर्गत कम्प्युटर तथा डिजिटल एक्सरे, अल्ट्रासाउन्ड र सिटी स्क्यान सेवाहरू पनि यस अस्पतालमा सुचारू छन्।
दर्शकवृन्द, नेपाल ए.पी.एफ. अस्पताल सम्बन्धी वृत्तचित्रको दोस्रो भाग लिएर आगामी कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। जय नेपाल।